प्रतिनिधि सभा सदस्यको निर्वाचनको मिति नजिकिँदै गर्दा सरकार चुनावी वातावरण बनाउन दौडधुपमा लागेको छ। निर्वाचनका लागि अब 71 दिन मात्र बाँकी रहँदा आफूले अनुहार समेत हेर्न नचाहेका पूर्व प्रधानमन्त्रीहरू कांग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेताहरूको मुख हेर्न अन्ततः प्रधानमन्त्री सुशीला कार्की बाध्य भएकी छिन्। चुनावी वातावरण सुनिश्चित हुने आशामा उनी विरोधी दलहरूसँग संवाद गर्न तयार भएकी हुन्। आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि राष्ट्रिय सभा र प्रतिनिधि सभा सदस्य निर्वाचनको कामलाई एकैसाथ अगाडि बढाएको निर्वाचन आयोगले माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि जिल्ला न्यायाधीशहरूलाई निर्वाचन अधिकृत नियुक्त गरिसकेको छ। यसैगरी प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि समानुपातिक तर्फको उम्मेद्वारको बन्द सूची पेश गर्ने समयसीमा यही पुस 14 गते सकिँदैछ। चुनावी म्यान्डेट पाएको अन्तरिम सरकारले तोकिएको समयमा चुनाव गराउन नसक्ने भन्दै सरकारको औचित्यमाथि नै प्रश्न उठ्न थालेको वर्तमान अवस्थामा सरकारले आफ्नो सक्रियता बढाएको छ। निर्वाचनका लागि दलहरूसँग संवाद गर्ने जिम्मेवारी पाएका कानून मन्त्री अनिल कुमार सिन्हा र सरकारका प्रवक्ता समेत रहेका संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले राजनीतिक भेटघाट तीव्र पारेका छन्। मंगलबार जेनजी आन्दोलनपछि पहिलो पटक आगजनी भएका राजनीतिक दलका पार्टी कार्यालयहरूको निरीक्षण गर्न र निर्वाचनको वातावरण बनाउन प्रमुख दल कांग्रेस, एमाले र नेकपाको पार्टी कार्यालय पुगेका थिए। यस्तै बुधबार उनीहरूले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र जनमत पार्टीको कार्यालय अनुगमन गरेका छन्। कार्यालयको अनुगमनका साथै वार्ता र संवाद गर्ने क्रममा सानेपा पुगेको सरकारी टोलीसँग मंगलबार कांग्रेसले सरकारले चुनाव गराउन आनाकानी गरिरहेको भन्दै काउन्टर जवाफ दिएको थियो। अन्तरिम सरकारसँग 10 बुँदे सम्झौता गर्ने पक्षधर जेनजीहरूले नै निर्वाचन हुन नदिने घोषणा गरेको सन्दर्भमा कांग्रेस उपसभापति धनराज गुरुङले संशय व्यक्त गरे। प्रधानमन्त्रीले आफ्नो जेठा छोरा भनी सम्बोधन गरेका जेनजी अगुवा सुदन गुरुङ नै निर्वाचन बिथोल्न लागेको भन्दै उनले आशंका व्यक्त गरेका हुन्। निषेधको राजनीति र भावनाबाट निर्वाचन सम्भव नहुने उनको भनाइ छ।
10 बुँदे सम्झौता भएको 2-3 दिनमा बकाइदा टेलिभिजनमा आउँछ, खबरदार हामी निर्वाचन भाग लिन भन्दैन, चुनाव हुन दिन्न भनेको छ। भनेपछि त्यो के कन्सपायर भइराखेको छ कि
त्यहीँ पनि च्यात्यो एकजना।
एकजना त्यो च्यातिया कुरा त यहाँहरूकै अगाडि च्यातिएकै होला भनेर मैले नभनिराखेँ नि। त्यस कारणले टेलिभिजनमा त अर्कै कुनै टेलिभिजनमा गएर दिएको कुरो भयो। त्यस कारणले गर्दा यो के भइरहेछ, नच्यात्ने पक्षले भन्यो नि त यो चुनाव हुन दिन्न भने त च्यात्ने पक्ष त छँदै थियो, 10 बुँदे सम्झौता च्यात्ने पक्षको त छँदै थियो एउटा, तर नच्यात्ने पक्षकै अगुवाले गएर टेलिभिजन के भन्छ खबरदार चुनाव हुन दिन्न भने के हो? यसप्रति तपाईँहरूको गम्भीरता कतिको भइरहेछ, ध्यान आकर्षण कतिको भइरहेछ, हामी त एक एक हेरिरहेका छौँ। त्यसमा कतै मैले अघि नै भनिसकेँ, कतै त्यो कन्सपिरेसी भित्र पो हो कि, हाम्रो त आशंका लाग्यो नि। विनम्र अनुरोध गर्न चाहन्छु, भेरी ड्यु रेस्पेक्ट, यहाँको प्रधानमन्त्रीज्यूले जसलाई जेठो छोरो भन्यो त्यही जेठो छोरोले गएर चुनाव हुन दिन्न भनिदिएपछि हाम्रो के लाउँछ भन्नु हो?
यता नेकपा एमाले भने सरकार नै एमालेलाई निर्वाचनबाट वञ्चित गराउन लागेको आरोप लगाउँदै शर्त अघि सारेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि स्थान हद तोकेर एमालेलाई निर्वाचनमा भाग लिन नसक्ने अवस्था सिर्जना गरिरहेको भन्दै उपमहासचिव रघुवीर महासटले सरकारमाथि नै गम्भीर प्रश्न उठाएका छन्।
पार्टी अध्यक्षलाई स्थान हद तोकेर नेकपा एमाले चुनावमा जान सक्छ र? त्यसैले पहिले नेपाल सरकार जो अहिले अन्तरिम सरकार छ, स्थान हदको बारेमा आफ्नो कमी कमजोरी स्वीकार गर्नु पर्यो, स्थान हद हटाउनु पर्यो। नेपालमा अहिलेसम्म जति अन्तरिम सरकार बन्यो सबै सरकार सफल भएर गएको छ, तर यो सरकारमाथि प्रश्नवाचक चिन्ह किन उठ्दैछ? अहिलेको सरकारको गतिविधि चुनाव मैत्री छैन।
निर्वाचनलाई सहर्ष स्वीकार गरेको नेपाली कम्युनिस्ट पार्टी नेकपाले भने जनताको तहमा राजनीतिक दलहरूसँग संवाद बढाएर शान्तिपूर्ण रूपमा निर्वाचन सुनिश्चित गर्ने वातावरण बनाउन सरकारलाई आग्रह गरेको छ। घोषित मितिमा निर्वाचन सम्पन्न गर्न पार्टीको पूर्ण समर्थन र सहयोग रहने प्रतिबद्धता नेकपा नेता वर्षमान पुनले व्यक्त गरेका छन्।
र संयोजक कमरेड प्रचण्डले पनि आगामी दिनमा पनि घोषित मितिमा निर्वाचन होस्, तपाईहरुको सरकारको प्रतिबद्धता त्यसमा स्पष्ट छ, हाम्रो त्यसमा समर्थन छ र सबै जति धेरै सकिन्छ जनताको तहमा राजनीतिक दलहरूलाई संवाद गरेर एउटा सहभागी हुने वातावरण बनाउनुहोस्, शान्तिपूर्ण रूपले निष्पक्ष भयरहित वातावरण बनाउनुहोस्। हाम्रो लागि समस्या छैन, तर अरू दलहरूका कतिपय गुनासाहरू छ, त्यो पनि संवाद गर्नुहोस् भनेर सुझाव दिनुभयो।
चुनावका लागि दलहरूको पार्टी कार्यालयमा भैलो खेलिरहेका मन्त्रीहरू भने वातावरण बनेको भन्दै उत्साहित भइरहेका छन्। सञ्चार मन्त्री खरेलले निर्वाचनका लागि उचित वातावरण बनेको र सबै राजनीतिक दलहरू तयार रहेको दावी गरिरहेका छन्।
जति राजनीतिक दलहरूले हामीले चाहिँ नि उहाँहरूको पार्टी कार्यालयमा गएका छौँ, चुनावको लागि वातावरण बनिसकेको र चुनावको लागि उहाँहरू तयार भएको सन्देश चाहिँ नि हामीले पाएका छौँ र त्यही रूपमा चाहिँ अब हामी सबै चुनावमा होमिनुपर्छ भन्ने हिसाबमा सरकार उत्साही भएर सरकार चाहिँ नि थप अगाडि बढेको म यहाँहरूलाई जानकारी गराउँछु।
बुधबार अनुगमनका क्रममा वनस्थली स्थित रासोपा कार्यालय पुगेको सरकारी टोलीसँग रासोपाले तोकिएको समयमै निर्वाचन हुनुपर्ने माग गरेको छ। निर्वाचन गराउन सरकारले चालेको कदममा रासोपा सकारात्मक र उत्साहित देखिएको हो।
यो राजनीति, सकारात्मक राजनीति र निर्वाचनको वातावरण बनाउनुको लागि जुन पहल गरिरहनु भएको छ त्यसलाई हामीले एकदमै सकारात्मक रूपमा, सम्मानजनक रूपमा व्यक्त गर्यौँ। अघि जगदीश खरेलज्यूले, नेपाल सरकारका प्रवक्ता मन्त्रीज्यूले भन्नुभएको जस्तै हामीलाई सभापति रवि लामिछानेज्यूले पनि अहिले सरकारले गरिराखेको तयारीको क्रममा, निर्वाचनको लागि माहौल बनाउने तयारीको क्रममा गरिरहेको सबै पक्षीय सुरक्षा, निर्वाचन आयोग, राजनीतिक माहौल, सबै पक्षको जुन तयारी गरिराखेको छ।
निर्वाचनलाई लिएर नागरिक स्तरमा अन्यलता कायम रहँदा सरकारलाई दलहरू रिजाउन हम्मे हम्मे परेको छ। सरकारले निर्वाचनको मिति घोषणा गरे पनि प्रमुख दलहरूको संसद पुनर्स्थापनाप्रतिको मोह र जेनजी आन्दोलनकारीहरूको निर्वाचन विरोधी गतिविधिका कारण चुनावी माहौल अझै धुमिल छ। यस्तो अवस्थामा बालुवाटारदेखि सिंहदरबारसम्म दौडधुप गरिरहेको सरकारले हारगुहार र अनुगमनकै भरमा चुनावी सुनिश्चितता गर्न सक्ला, प्रश्न पेचिलो बनिरहेको छ। योहो समाचारका लागि वसुधा केसीको रिपोर्ट।